आफ्नो जीवनको उत्तरार्धमा गएर आफ्नै आँखा अगाडि यो पार्टी छेद विच्छेद भएको कल्पना हामी गर्न सक्छौँ? बारम्बार विधान उल्लङ्घन हुने अवस्थाले पार्टी छेद विच्छेद हुन्छ, अनुशासन विहीनता र अराजकतामा परिणत हुन्छ। 40% महाधिवेशन प्रतिनिधिहरूले लिखित माग गरेमा, कारण खुलाएर पार्टी केन्द्रीय कार्यालयमा माग गरेमा 90 दिनभित्र अनिवार्य रूपमा बोलाउनु पर्नेछ। उहाँहरूले बोलाउनु हुँदैन भनेर अकल्प त्यस्तो कुरा तर्क नगर, उहाँहरूले बोलाउनै पर्छ। बहुमत पनि मान्दिनँ, विधान पनि मान्दिनँ भन्ने सुविधा छ। हामी सत्र 2 हो, सत्र 2 मागकर्ता हो, सत्र 1 भनेको केन्द्रीय समिति हो, ऊ समाधानकर्ता हो। यो कोही हार जितको प्रश्न होइन, यो विन विनमा लानुपर्छ। यो पार्टीको एकता पनि बनाउनुपर्छ, यसले पार्टीलाई आधुनिकीकरण गर्नुपर्छ, समयसँगै पार्टी हिँड्नुपर्छ, पार्टी जनतासँग जोडिनु पर्यो। अहिले बदलिँदो राजनीतिक जुन परिस्थिति आएको छ, भएको छ, यो परिस्थितिले यो पार्टी सचिएको, सुध्रिएको, बदलिएको तस्बिर लिएर जनताको बिचमा जाँदा पार्टीका प्रति जनमत पनि बढ्छ। जनताले सोचेको अनुसारको पार्टी बन्दछ भनेर पार्टी चुनावभन्दा अगाडि विशेष अधिवेशन हामीले माग गरेका हौँ। हामीलाई विश्वास छ आज बस्ने केन्द्रीय कार्य सम्पादन समितिले यो हाम्रो मागलाई ओन गरेर, स्वीकार गरेर केन्द्रीय समितिले नै यसलाई बोलाउनेछ। लोकतान्त्रिक पार्टीहरू विधानद्वारा निर्देशित हुन्छन्, अधीनस्थ हुन्छ। पार्टीका सम्पूर्ण जीवन र कार्यप्रणालीहरू विधानले अधीनस्थ गरेको हुन्छ। पार्टीको सभापतिदेखि लिएर साधारण सदस्यसम्म पार्टीको विधानद्वारा अनुबन्धित हुन्छन्। पार्टीका दैनिक क्रियाकलापहरू विधानअनुसार चल्नुपर्छ र हाम्रो विधानमा लेखिएको व्यवस्था स्पष्ट के छ भने, सत्र 2 मा लेखिएको स्पष्ट व्यवस्था के लेखिएको छ भने, विशेष अधिवेशन केन्द्रीय समितिले आफ्नै विवेकले, ज्ञानले आवश्यकता देख्यो भने बोलाउन सक्छ। त्यो उसको विवेक खुलेन भने, देखेन भने 40% महाधिवेशन प्रतिनिधिहरूले लिखित माग गरेमा, कारण खुलाएर पार्टी केन्द्रीय कार्यालयमा माग गरेमा 90 दिनभित्र अनिवार्य रूपमा बोलाउनु पर्नेछ। स्वैच्छिक होइन, यो उहाँहरूको इच्छामा होइन, निर्देशित छ, बाध्यकारी छ, गर्नै पर्छ। त्यसरी पार्टीको विधानमा उल्लेखित अवस्था जुन उल्लेख गरिएको दस्तावेज छ, लेखिएको छ धारा, त्यसलाई उल्लङ्घन गर्ने सुविधा केन्द्रीय समितिलाई छैन। नम्बर 1, पार्टी दुई प्रकारले चल्छ, या विधानद्वारा या बहुमतद्वारा। बहुमत सदस्यले माग गरेको छ, विधानले बाध्यकारी व्यवस्था गरेको छ। दुवै कुराबाट उम्किने सुविधा केन्द्रीय समितिसँग छैन। त्यसले गर्दा यो कुनै रहरको कुरा होइन, कुनै जित हारको कुरा होइन, पार्टीको नियम विधान अनुसार गर्नुपर्ने उसको कर्तव्यभित्र पर्छ। त्यसरी कर्तव्य च्युत हुने अवस्था पार्टीको केन्द्रले गर्ला भन्ने हामीलाई विश्वास छैन। पार्टीको केन्द्रले विशेष अधिवेशन बोलाउनेछ भन्ने विश्वास छ। नम्बर 1। अब बाँकी दुईटाको दोस्रो कुरो गर्नुभयो तपाईँले, बन्द सूचीको कुरो गर्नुभएको छ। बन्द सूची गर्ने, निर्माण गर्ने प्रक्रियामा सबैजना सहभागी हुनुहुन्छ। बन्द सूचीभन्दा अगाडिको कुरो पछाडिको कुरो होइन। अधिवेशनले तपाईँको यो सूचीसँग मात्र सीमित छैन, पार्टीको जीवनसँग जोडिएको छ। पार्टी जनतासँग जोडिनु पर्यो। अहिले बदलिँदो राजनीतिक जुन परिस्थिति आएको छ, भएको छ, यो परिस्थितिले यो पार्टी सचिएको, सुध्रिएको, बदलिएको तस्बिर लिएर जनताको बिचमा जाँदा पार्टीका प्रति जनमत पनि बढ्छ। जनताले सोचेको अनुसारको पार्टी बन्दछ भनेर पार्टी चुनावभन्दा अगाडि विशेष अधिवेशन हामीले माग गरेका हौँ। कतिपय कुराहरू सुधारका प्रयत्नहरू विधानसँग जोडिएका छन्, अधिवेशनसँग जोडिएका छन्, जसलाई पार्टीको केन्द्रीय समितिले मात्रै निर्णय गर्न सक्दैन। त्यसले गर्दा नीति र नेतृत्व परिवर्तनका विषयहरू पार्टीको अधिवेशनसँग जोडिएको हुनाले र ती नभइकन जनतामा जाँदा पार्टीको इमेज, सुध्रिएको इमेज जाँदैन भन्ने मनसायले हामीले अधिवेशन माग गरेको हो। त्यसरी दोस्रो, तेस्रो कुरो उहाँले सोध्नुभयो, अदालतको कुरो सोध्नु भएको थियो। हामी के बुझ्छौँ भने सरकार र सत्ता फरक रहेछ, यो अहिले देखियो नि त। जुन दिन सरकार र सत्ता एकै ठाउँमा हुन्छ त्यो राजनीतिक स्थिरता हुँदो रहेछ। अहिले देखियो 2/3 सरकार थियो, बालुवाटार प्रधानमन्त्री खेदिनु पर्यो, वेटिङ प्राइम मिनिस्टर घरमा कुटिनु पर्यो, विधानले संविधानले नचिनेको मान्छे प्रधानमन्त्री बन्ने अवस्था आयो। यो भनेको के हो भने सरकार एकातिर सत्ता अन्तै छ भन्ने देखियो। त्यसले गर्दा हामी के चाहन्छौँ भने सरकार र सत्ता एकै ठाउँमा भएको दिनमा मात्रै देशमा राजनीतिक स्थिरता हुँदो रहेछ। यो प्रक्रियामा हामी यस अर्थमा लागेका छौँ, भोलिका दिनमा फेरि पनि यो नहोस्, फेरि देश ट्र्याकमा आओस्। अहिले भर्खरै मित्रहरूले भन्नुभयो लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, जनताको मतद्वारा नै शासन चल्नुपर्छ, निर्वाचनले देशको विकल्प हो भन्ने मान्यतामा हामी दृढ छौँ। त्यसैले गर्दा नेपालको सत्ता र सरकार जनतामा आधारित हुनुपर्छ, जनताको मतमा आधारित हुनुपर्छ र त्यसलाई प्रकट गर्ने विधि भनेको निर्वाचन हो, निर्वाचित निकाय हो। त्यसैले देशको स्थिरताको लागि यस प्रक्रियामा हामी प्रतिबद्ध छौँ, वचनबद्ध छौँ भन्ने कुरो यहाँहरूको बिचमा जान चाहन्छौँ। यो कुनै अदालतबाट, कुनै षड्यन्त्रबाट, कुनै अस्थिरताबाट शासनलाई बदलिरहने तस्बिरको हामी अन्त्य गर्न चाहन्छौँ भन्ने प्रक्रियामा हामी प्रतिबद्ध छौँ भन्ने कुरो यहाँहरूको बिचमा हामी अनुरोध गर्न चाहन्छौँ। अब अर्को कुरो छ, कार्यकाल सकिन लागेको 10 दिनको कुरो उहाँले उल्लेख गर्नुभएको छ। हामीलाई थाहा छ बारम्बार विधान मिचिएको छ भन्ने कुरा मात्र इतिहास मात्र होइन, आजका दिनमा पनि त्यो टड्कारो प्रश्न छ। विधान मिच्ने सुविधा कसैलाई छैन, विधान मान्दिन भन्न पाइँदैन। विधानले नै पार्टी सभापति बनाएको, विधानले नै हामीलाई महाधिवेशन बनाएको। यो विधान मान्दिन भन्ने सुविधा कसैलाई छैन। विधानभन्दा माथि कोही हुँदैन लोकतन्त्रमा र पार्टीमा कोही छैन। त्यसैले हामी अनुरोध गर्न चाहन्छौँ, यो जुन किसिमको हिजोको विगतका दिनमा त्रुटि भए, महाधिवेशनमा हारेका मान्छे पनि तपाईँले इङ्गितै गर्नु खोज्नु भएको होला। कतिपय हाम्रा कार्यप्रणालीहरू, पार्टीका केन्द्रीय समितिका कार्यक्रमहरू, कतिपय निर्णयहरू पार्टीको विधानलाई उल्लङ्घन गरेको कुरा उहाँले इङ्गित गर्नुभयो। बारम्बार विधान उल्लङ्घन हुने अवस्थाले पार्टी छेद विच्छेद हुन्छ, अनुशासन विहीनता र अराजकतामा परिणत हुन्छ। पार्टी भनेको भिडले चल्दैन, सिस्टमले चल्नुपर्छ र सिस्टम भनेको त्यही विधान हो। विधान अनुकूल छैन भने बदल्नुपर्छ, परिमार्जित गर्न सकिन्छ। परिमार्जित गर्ने ठाउँ पनि महाधिवेशनै हो। सडकबाट इच्छाद्वारा वैयक्तिक विषय यो होइन, संस्थागत रूप लिएर वैधानिक प्रक्रियाद्वारा नै यसको संशोधन गर्ने भएको हुनाले हामी यही विषयमा प्रवेश गर्नको लागि नै यसको अनिवार्यता बोध गरेर विशेष महाधिवेशन हामीले माग गरेको कुरा यहाँहरू समक्ष विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु। अरू केही छ?
अर्को अब यो विशेष महाधिवेशनको प्रक्रिया अब के के तरिकाबाट अगाडि बढ्छ, अब के के गर्नुहुन्छ भोलि? आज प्रेस मिट गर्नुभयो, भोलि पर्सि के के गर्दै जानुहुन्छ, अब ती स्टेप बताइदिनु न।
अब हामी सत्र 2 हो, सत्र 2 मागकर्ता हो, सत्र 1 भनेको केन्द्रीय समिति हो, ऊ समाधानकर्ता हो। सत्र 1 अन्तर्गत केन्द्रीय अध्यक्षदेखि लिएर सदस्यसम्म सत्र 1 भित्र पर्नुहुन्छ। त्यसलाई व्यवस्थापन गर्ने विधि त्यहाँ उहाँहरूले गर्ने दायित्व उहाँहरूको हो। यो प्रश्न उहाँहरूलाई हो, यसको उपाय के हो? हामीहरू चाहना चाहिँ के हो भने यो कोही हार जितको प्रश्न होइन, यो विन विनमा लानुपर्छ। यो पार्टीको एकता पनि बनाउनुपर्छ, यसले पार्टीलाई आधुनिकीकरण गर्नुपर्छ, समयसँगै पार्टी हिँड्नुपर्छ। समय अगाडि पार्टी पछाडि भयो भने हामी विस्थापित हुन सक्छौँ। इतिहासमा विलिन भएको धेरै घटनाहरू छ। त्यसैले समयको क्रमसँगै आवश्यकता अनुसार पार्टीलाई सुधार गरेर बदलिएर सच्चिएर अभि जानुपर्छ भन्ने हाम्रो मान्यता हो। यो मागलाई सम्बोधन गर्ने कर्तव्य त्यो ऐच्छिक होइन, इच्छामा होइन, बाध्यकारी कर्तव्य केन्द्रीय समितिको छ। यसलाई कसरी सम्बोधन गर्ने प्रक्रियामा पार्टीले यो कसैले गरेको, यसले गरेको, उसले गरेको होइन, यो पार्टीको साझा सम्पत्ति हो। हामीले गरेको दस्तावेज जुन पार्टीमा बुझाएका छौँ त्यो पार्टीले त्यसलाई पालन गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने उसको सम्पत्ति र अधिकार मात्र होइन, दायित्व हो। त्यो दायित्वलाई पुरा गर्ने प्रक्रियामा हामीलाई विश्वास छ। आज बस्ने केन्द्रीय कार्य सम्पादन समितिले यो हाम्रो मागलाई ओन गरेर स्वीकार गरेर केन्द्रीय समितिले नै यसलाई बोलाउनेछ। बोलाएर पार्टीको एकता कायम राख्दै पार्टीलाई आधुनिक दिशामा प्रवेश गर्दै जनताले अपेक्षा गरे अनुसारको पार्टी बनाउने प्रक्रियामा पार्टीका केन्द्रीय नेताहरू समर्पित हुनुहुनेछ भन्ने विश्वास हामीले राखेका छौँ। यो कर्तव्य उहाँहरूको गर्नै पर्छ। कसरी गर्ने त्यो उहाँहरूको विषय हो। त्यो
गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ अहिलेसम्म हेर्दा त नगर्ने जस्तो देखिन्छ, गर्नु भएन भने चाहिँ के
अन्त्यमा
पार्टी सभापतिले नै विशेष महाधिवेशन
गर्नु?
सत्र 1 तपाईँको, सत्र 2 तपाईँको पक्षमा छ, सत्र 2 तपाईँको विपक्षमा छ।
सम्भव छैन भन्नुभएको छ।
त्यसो भयो भने कानुनी लडाइँ पनि लड्नुपर्ने हुनसक्छ र पार्टी विभाजनमा जानुपर्छ। त्यो दुवै लागि तपाईँ तयार हो?
मलाई के विश्वास छ भने मेरो आदरणीय पार्टी सभापति जो लामो समयसम्म हाम्रो पार्टीको नेतृत्व गर्नुभयो, आफ्नो जीवनको उत्तरार्धमा गएर आफ्नै आँखा अगाडि यो पार्टी छेद विच्छेद भएको कल्पना हामी गर्न सक्छौँ? त्यस्तो काम उहाँले गर्न सक्नुहोला? यो कल्पना गर्न सकिँदैन। उहाँहरूको जीवन जुन पार्टीले त्यो उचाइमा पुर्यायो, जुन पार्टीले नेताको रूपमा स्थापित गर्यो, जुन पार्टीले उहाँहरूलाई सामाजिक मर्यादा दियो, त्यही पार्टीको अन्त्य र विघटनको लागि त्यो पार्टीको केन्द्रीय नेताहरूले यो कदम चाल्नु होला?
त्यो हामीलाई विश्वास छैन।
भनेपछि उहाँहरूले बोलाउनु भएन भने विघटनतिर जान्छ भन्न खोज्नु भएको।
होइन, उहाँहरूले बोलाउनु हुँदैन भनेर अकल्प त्यस्तो कुरा तर्क नगरौँ। उहाँहरूले बोलाउनै पर्छ भन्ने कुरा, बोलाउनु कसरी बोलाउनुहुन्छ, कसरी समापन गर्ने, कसरी विन विन गर्ने, कसरी सबैलाई एकता कायम गर्ने भन्ने कुरा त्यतातिर बहस गर्नु जरुरी छ। यो हुँदैन नेगेटिभ तर्फबाट भन्दा पोजिटिभ तरिकाले तर्क गरौँ, बहस गरौँ, त्योतर्फ हामी चाहिँ ध्यान आकर्षण गरौँ भन्ने मेरो अनुरोध हो।
त्यसमा त्यो गर्नलाई बाध्य पार्न अरू के गर्नुहुन्छ त?
योभन्दा ठुलो बाध्यता के हुन्छ? 54.88%ले उहाँलाई बाध्य बनाएको छ। योभन्दा उहाँलाई बाध्य बनाउने उपाय के हो? बाटो के सडकमा हुलहुज्जत गर्ने हो? विधि र प्रक्रिया अवलम्बन गर्नु पर्यो नि त डेमोक्रेसीमा। 54.58%ले माग गरेको छ, विधानले गर्नै पर्छ भनेको छ। बहुमत पनि मान्दिनँ, विधान पनि मान्दिनँ भन्ने सुविधा छ नेताहरूलाई? हुन्छ त्यो सुविधा?
उहाँहरूको पनि आफ्नै व्याख्या छ नि त, विधान अनुसार भएको छैन भन्ने।
कसरी छैन? उहाँहरूको व्याख्या तर्कको समाधान छ। कुनै पनि राजनीतिक तर्क छ भने त्यसको राजनीतिक उत्तर हुन सक्छ, तर कुतर्कको जवाब हुँदैन। कुतर्कका पछाडि हामी छैनौँ, त्यसको जवाब पनि हुँदैन।